आमा, यो हो नि त मिठास, हेरिहाल्नुहोस् यी। हातहरू छोडेर फेरि भुटानबाट चाहिँ है पुष्पाको भ्लग पुरा हेर्नु हुँदो रहेछ है। बेसी मिन गरेर खान्छ है, हेर्नुहोस् मिन। हजुर,
अब हनी बीहरू खाने भए त्यो पनि ल्याइदिन्थ्यो दिनु हुँदैन।
दामी फुलिरहेको छ है गुराँस, हेर्नुहोस् है। डन्ठा चाहिँ लुकाउमै बडा फेरि।
बिगार गर्छ नि।
दिदी भुटानबाट है बहिनी है सबैजना। यहाँ पर I love कालिम्पोङमा फोटोहरू खिच्ने ड्यामै छ, एकदमै मजा आयो है।
लाइफको चाहिँ इन्जोय यसरी गर्नुपर्छ। कमा।
यहाँदेखिको माथि हेर्नुहोस् है लजको भ्यू। यहाँ बहिनी चाहिँ इन्स्टाको फलो गर्दो रहेछ है। यो है दाजुलाई आज पुष्पामा चढ्न आउनु भएको होइन तपाईँ? यस्तो छ है भ्यू चाहिँ अहिले है। यताबाट जाइदिनु पऱ्यो। पुष्पाको लगामहरू लगाएर पनि है निकालेँ। के साह्रो त्यो दुईवटा चल्ला स्याहारेको आम्मा। ल साथीभाइ अब चाहिँ पुष्पा पनि रेडी भएर ऊ पर बसिरहेको छ, खाएर अगाइ पनि रहेको छ। यहाँ बडालाई अब छिर्नु साह्रो पऱ्यो नि त है बडा। लु त आउँ त बडा, आउँ त, आउँ त।
ए कहाँ आम्मामा बिगार गर्छ नि।
डन्ठा चाहिँ लुकाउँ है बडा फेरि। बिगार गर्छ, गर्दैन बिगार। आउनु बडा, आउनु आउनु। डन्ठा चाहिँ लुकाउँ है बडा।
लातल दिन्छ कि अनि त्यो गोडा त
बडा कहाँ जानुभएको मराउमा?
होइन, पर मिटिङ हौ, गुम्बा मिटिङ छ कि त्यहाँदेखि मराउमा यता।
ए मिटिङ, ए मिटिङ सकेर है। ल यी तल उठ्दै हजुर गायत्रीको चाहिँ कुखुरा थुनाइ हुँदैछ है, पुरा छ है गायत्रीको पनि कुखुरा किन्नु आउँदा हुन्छ है। ऊ आहारा उहु गर्दा हतु भइसकिसक्यो ऊ पनि। ल पुष्पा पनि अगाएर हेर्नुहोस् निदाउँदैछ पुरा अम्लिसो घाँस चाना खाएर चाहिँ यो पनि रेडी भइरहेको छ है। अनि नमस्ते एभ्री वान, फेरि आजको न्यू डे न्यू भ्लगमा स्वागत छ है तपाईँहरूलाई। आजको भ्लग पनि सुरु गर्दैछु है। आजको चाहिँ सन्डेको भ्लग हुनेछ है। अनि अब चाहिँ पुष्पा जान्छ है, अब उपर लगेर यो पुरानो डोरी खोलेर अर्को डोरी लाएर जानुपर्छ। अनि गायत्री के बन्द भएन कुखुरा तिम्रो? के साह्रो त्यो दुईवटा चल्ला स्याहारेको आम्मामा, दुईवटा चल्ला
दुइटै छ त्यो, दुइटै सानो
त्यो ठुल्ठुलो बेचिदेऊ सबै। तिम्रोमा कुखुरा कसरी अरे? 300 रुपियाँ केजी अरे। कति?
अरू जग्गा जति हो त्यति नै हो।
ए हो। ल त साथीभाइ हेर्दै गर्नुहोस्, अब चाहिँ लगाम लगाउने छु है। ल साथीभाइ अब चाहिँ पुष्पाको लगामहरू लगाएर पनि है निकालेँ, यी खाँदै खाँदै आउँदैछ है। आइज पुष्पा। ल अब चाहिँ लागेको है डेलोतर्फ। आजको दिनभरको भ्लग के कसो हुन्छ है हेर्दै गर्नुहोस् है। अनि डेलोमा कतिको भिडभाड हुनेछ म तपाईँहरूलाई त्यो पनि देखाउने छु है। अहिले चाहिँ अब प्रायः अफ सिजनहरू भइरहेको छ नि त अहिले इक्जामहरू हुनुले है। अनि स्कुलहरू बिस्तारै लाग्नु थाल्यो नि त, त्यो भएर चाहिँ निकै नै खाली खाली नै छ डेलो है। र पनि आज के कस्तो भिड हुन्छ देखाउने छु, तपाईँहरू हेर्दै गर्नुहोस् है। ल त साथीभाइ अहिले चाहिँ पुष्पा अब म ट्रट गर्दैछु है, हेर्नुहोस् है। हातहरू छोडेर फेरि ग्याला हिर्काइहाल्यो। ल त ग्याला हिर्काइहाल्यो नि हौ। आम्मामा। अहिले लगाम छोडेको ग्याला हिर्काइहाल्छ हो। यहाँ टक्कै ट्रटमा हिँड्नु मन लागेर चाहिँ ट्रट हिँडाउँदै थिएँ हात छोडेर हो। ल ल ल ल ल ल ल फेरि ग्याला पऱ्यो। ल अहिले चाहिँ प्याराग्लाइडिङको टेकअप पोइन्टको त्यहाँ आइपुग्यो है। ए साथी मर्निङ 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 सर। ल त गाडीहरू आउँछ कि? यस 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 साथी यस। ल हेर्नुहोस् है पुष्पाको ट्रट हुँदैछ। आम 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 आम। ल गति ल गाडी आउँदो रहेछ क्या, झन्डै ग्यालप गरेको थिइनँ। टर्निङतिर चाहिँ पिरै हुन्छ नि त गाडी कुदिरहने जग्गातिर चाहिँ है। ल है है ट्रटै पुष्पा ट्रट मात्रै। खास चाहिँ दुईवटा हातले गर्नुपर्ने है, त्यस्तो मजाले त गरेको छैन। एउटा हातमा अब यसो तपाईँहरूलाई क्यामेरामा देखाउनु पनि मन लाग्छ हो। ए यस्ता फिल्टर हाउसको फाटकको त्यहाँ आइपुगेँ है। अहिले चाहिँ म यता दोकानहरू पनि खोल्दैछ, प्याराग्लाइडिङको अफिस पनि खोल्दैछ। ल है अनुप दा, ल ल, अरे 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 मान्छे कता हौ? ए पुष्प हैट, दामी हिँड्दैछ, दामी हिँड्दैछ। दोकानहरू पनि प्रायः खोल्यो है आज सन्डेले है, सन्डेले गर्दा प्रायः दोकानहरू खोलिन्छ। अञ्जलीले के गर्दैछ? नङ काटेको। ल बहिनी खोइ, आफै बहिनीले फेरि टोक्छ है कुकुरले। हाम्रो श्याम दाले पनि पपकर्नहरू बनाएर ल्याएर झुन्डाउँदै रहेछ है श्याम दा। ल ल आज सन्डे पनि निकै खाली नै रहेछ मेन पार्किङ पनि है। हेर्नुहोस् है। ल ल ल पुष्प हिँड हिँड हिँड। ल अझै मेन पार्किङ आइपुगेँ। ल है ल है ल ल ल, मान्छे पुरा छ भाउजू? कतिको छ मान्छे? लु भनिदिउ दा।
छैन मान्छे।
अघि आएको
छैन, बोनी छैन।
बोनी गरे छैन बोनी हुन्छ। ल गेटबाट एन्ट्री है। ल है मर्निङ है आन्टीहरूलाई। ल ल है अनुप दा, गुड मर्निङ गुड मर्निङ। ल त कुकुरहरू चाहिँ पुरै रहेछ यहाँनिर है। मान्छे चाहिँ खाली छ अहिले चाहिँ है। एकछिनदेखि चाहिँ हुन्छ हुन्छ मान्छे चाहिँ हुन्छै हुन्छ, तर आफ्टरनुन चिसो हुन्छ नि त बिहान। ल यहाँ माथि I love Kalimpong. ल त हेर्दै गर्नुहोस्, अब माथितिरको देखाउँदैछु है। ल यताबाट जाइदिनु पऱ्यो। हजुर दाजु, हजुर हुन्छ, माथि आउँदैछु नि म। ल ल यताबाट जाइदिनु पऱ्यो। ल हिँडै हिँडै पुष्प हिँडै, हिँड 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 हिँड, बिस्तारै बिस्तारै बिस्तारै। ल त यहाँ चाहिँ म के देखेँ भनेर यता चाहिँ किन आएको भन्दा चाहिँ यहाँनिर हेर्नुहोस् त गुराँस यति राम्रो फुलिरहेको छ है। टाढो कहीँ नजाँदा पनि हुने रहेछ है। अब गुराँस फुल्न सुरु भएछ है, एकदमै मजाले फुलिरहेको छ है। आउनुहोस् है, डेलोमा चाहिँ गुराँस मजाले फुलिरहेको छ। अब लु मजाले घुम्नु आऊ, भटाभट आइहाल्नुहोस् है गुराँस हेर्नु र फोटो खिच्नु इच्छा छ भने यसो गुराँसको फेदमा रिलहरू बनाउनु छ भने चाहिँ लु आइहाल्ने बेला भयो। ए मजाले फुलिरहेको छ गुराँस। ल यहाँ मात्रै होइन, गुराँस ऊ परतिर पनि छ है। यहाँ चाहिँ फुलेछ छिटो, ए मजाले फुलिरहेको छ हेर्नुहोस् है। अन्त ल ऊ परतिर पनि छ गुराँसको बोटहरू, यहाँ माथितिर यहाँदेखि तलतिर पुरै छ गुराँसको चाहिँ। यसो त अब लाग्यो डेलोको गार्डन गार्डन पनि घुमाउँछु है। यहाँबाट ओह्रालोको भ्यू हेर्नुहोस्। ल त अब फेरि एजिलिया पनि फुल्न थाल्यो है। ए मजाले फुलिरहेको छ हेर्नुहोस् है एजिलिया। ए तर एजिलिया चाहिँ त्यस्तो टाइम भइहालेको छ जस्तो चाहिँ लागेन मलाई। हेर्नुहोस् है भिडभाड, यी दोकान पनि भाउजूको भिडभाड छ है। ल त अब एकछिन चाहिँ क्यामेरा अफ गर्ने बेला भयो, यहाँ बोनी हुन्छ जस्तो छ। ल त साथीभाइ अहिले चाहिँ डेलो आएर पनि बोनी गर्दैछु। अनि यहाँ बहिनी चढिरहनु भएको छ है। बहिनी कहाँबाट हो बहिनी?
भुटानबाट।
भुटानबाट। आज बिहानको बोनी चाहिँ भुटानबाट हुँदैछ। अनि बहिनीलाई अलिकति क्याटवक त नगरै हुँदैन, पुष्प क्याटवक। ल लु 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 ल त कस्तो लाग्दैछ बहिनी?
एकदम।
रमाइलो छ?
हजुर।
ल इन्जोय चाहिँ गर्नु पऱ्यो नि त होइन।
अनि
ल हेर्नुहोस् है क्याटवक हुँदैछ पुष्पमा। पुष्प एकछिन स्लो, ल डाउन आयो नि त, डाउन अलिकति स्लो गर्नुपर्छ हो। अब हल्का तरिकाले ग्यालप हुन्छ तपाईँलाई त्यहाँ, ल हुन्छ नि होइन? ल एकदम बहिनीहरू चाहिँ नडराउने रहेछ क्या, मजाले राइड गर्ने रहेछ बहिनीहरूले चाहिँ। अघि अर्को बहिनी पनि मजाले खेल्यो है। सर थोड़ा पुष्पा आ गया, उधर से पुष्पा जाएगा। हाँ ये घोड़ा का नाम बोल रहा हूँ सर। ल ल कस्तो लाग्यो?
एकदम।
ल फोटोहरू खिच्यो, भिडियो गरेँ बहिनी।
दामी रहेछ आना जो ट्रेन वेल ट्रेन रहेछ।
ल अब यहाँनिर छ है चढ्ने, अर्को हाम्रो दाजु हुनुहुन्छ।
वेल ट्रेन रहेछ।
ल आइपुग्यो।
त्यो राइड नै खतरा रहेछ।
के कस्तो लाग्यो बहिनी?
एकदम दामी।
ल हुन्छ, thank you तपाईँलाई। दाजु तपाईँ आउनुहोस्, चढ्नुहोस्। यहाँ हाम्रो दाजु है, सेकेन्ड राउन्ड।
ओके।
ओके
ओके यार, गुड यार। आज चाहिँ पुष्पासित हाम्रो भेटघाट भयो।
ल त तपाईँ ए भनेपछि तपाईँ पुष्पाको भिडियो हेर्नुहुन्छ?
म नि हेर्दै थिएँ क्यामेरा। हजुर, म पुष्पालाई एकदम हेर्दै थिएँ कि हजुर उयो गरिदिएको नि मैले कि त जोस्।
अघि मलाई बाटोमै तपाईँले है उयो गर्नुहुँदै थियो नि त। हजुर यो अलिक खोलिदिनुहोस्, म अलिक मिलाइदिन्छु नि। ल ल आज लाइभ पुष्पा देखेर के कस्तो लाग्यो तपाईँलाई?
एकदम फाइन, सोचेको भन्दा दामी रहेछ नि।
ल
उयो अलिअलि मेरो मोबाइलबाट पनि गर्नुपर्छ होला ल।
अब ए हुन्छ, अब चाहिँ यस्तो हुन्छ है,
हजुर।
उहाँ दाजुले अझै पुष्पाको एक्सपिरियन्स चाहिँ है घुमेर आएर मात्रै बताउनुहुन्छ, तपाईँलाई बिस्तारै हिँडाइदिनु होला है।
बिस्तारै याद आयो, किनभने मेरो फर्स्ट टाइम नै हो त।
ओके ओके ओके। ए फर्स्ट टाइम तपाईँ कहाँबाट हो?
माथि सिन्जीबाट।
सिङजीबाट। लु है, पुष्पाको एकदम भिडियो हेरिरहनु हुँदो रहेछ है यहाँ दाजु,
दामी दामी, जोस् पुष्पा चाहिँ एकदम मजाको रहेछ नि त, दामी, एकदमै मन पर्यो।
मन पर्यो? ल
उसको त्यो हरेक मैले हेबिट त हेरेकै हो, देखिरहेकै हो, तर आज रियलमा हेरेँ, एकदमै राम्रो,
हजुर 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 हजुर, जस्तो भिडियोमा त्यस्तै हो।
एकदम।
ल त तपाईँहरूले हेर्दै गर्नुहोस् है, म दाजुको राइड सकिदिन्छु, अन्त फेरि पनि दाजुसँग भेट्ने छ, हेर्नुहोस्।
ओके
दाजुको पनि अब राइड कम्प्लिट हुनु आँट्यो है। दाजुलाई आज पुष्पामा चढ्न आउनु भएको होइन तपाईँ?
यस यस यस,
भिडियो हेर्दा हेर्दा आज मजा लाग्यो है तपाईँलाई पुष्पामा।
मजा मजा जस, तर
ल त अब पुष्पामा अलिकति भिडियो बनाइदिउँ यहाँ दाजुको है। ल सानोबाट भिडियो गरिदिउँ, त्यसको बादमा चाहिँ हुन्छ, फेरि अरू चढ्यो भने ग्यालप हुन्छ है।
यसो अलिकति उयो गरेँ नि।
ल ल दाजुलाई बिस्तारै है।
जस जस दामी यार, I like Pushpa यार सो मच या।
अरे लु एकदमै मन परेछ है।
ल भाइलाई
जो जो पनि पुष्पाको छेउमा आउँछ सबैजना नै है इन्जोय गरेरै जानुहुन्छ। लु हेर्नुहोस् यता सबै पुष्पामा चढ्नेहरू हो है, हेर्नुहोस् हुन्छ।
पनि एकदम अग्रिम शुभकामना छ, यस्तै गर्दै जानु।
ल त अब आइपुग्यो है पुष्पा।
Pushpa one click only.
Okay हजुर हजुर दिदी, ल ल दाजु मजा आयो होला
छे
Yes यार, टु मच यार, thank you brother.
है। हुन्छ thank you, video हेर्दै गर्नुहोस्।
अरे यार, गुड।
ओके ल त
ओइ सर्ट
ए
सर्ट राउन्ड कि तर मजा आउँछ।
लु त अब नेक्स्ट राउन्ड यहाँ भाइ जानु हुँदैछ है। ल पुचे भाइ खुट्टा हालौँ,
तपाईँलाई नानीहरूले चिन्दो रहेछ।
ल यता पनि खुट्टा हालौँ, यता पनि खुट्टा हालौँ है। अन्त अब एकछिन चाहिँ भिडियो अफ गर्नेछु है, भाइ त अलिक स्पिडमै गर्ने होला होइन?
ठिकैको।
हजुर भिडियो बनाउनु हुँदैछ होइन त्यहाँ? ल त अब भाइको पनि राइड सुरु भएको है। भाइको नाम के हो?
सोमवाचु, सोनोवाचु।
सोमङचु, सोनमङचु, अनि भुटानबाट है भाइ?
हजुर।
ल त भाइको पनि राइड सुरु भयो। भाइ चाहिँ अलिक स्पिडमा जान्छ होला, म एकछिन क्यामेरा राखेँ साथीभाइ, हेर्दै गर्नुहोस् है। आज सन्डेको भ्लग होइन प्रेम दा? के के हो सन्डे आज? ल मजा आउँछ यसरी है। हामीलाई अब अलिकति राइड पनि गराउनु पऱ्यो, हर्स राइडिङै गरेको जस्तो होइन। कतिले त अब बिस्तारै हिँडाएर, कोही त अब अल्छी गर्दै घुमाउँछ नि त, त्यो त मजै आउँदैन फेरि। म भएकोमा आउनु भने चाहिँ अलिकति स्पिड हुन्छ हल्का भए पनि होइन भाइ? ल त अब भाइको पनि राइड सुरु हुन्छ है। ल ल त आज चाहिँ है यहाँनिर बहिनी नाम के हो?
मेरो नाम सोनम जिसेल।
सोनाम जिसेल चाहिँ भुटानबाट चाहिँ है पुष्पाको भ्लग पुरा हेर्नु हुँदो रहेछ है। मेरो भ्लग चाहिँ पुरै बहिनीले सर्च गर्नु हुँदो रहेछ, आज आएर चढ्नुभयो, के कस्तो लाग्दैछ?
दामी लाग्दैछ, साँच्चै मजा लाग्दैछ, बिग फ्यान हो।
मजा आउँदैछ? एकदमै खुसीको कुरा, फर्स्ट टाइम है भुटानबाट चाहिँ है फ्यान आइदिएको है, फ्यान आउनु भएको एकदम भुटानतिरमा एकदमै साथ सपोर्ट रहेछ है पुष्पा। अनि मलाई है हेर्दै गर्नुहोस् है यहाँ बहिनीहरूलाई लास्टमा म सबैसँग भेटाउनेछु है। यहाँ चाहिँ है सबै भुटानबाट है दिदी, भुटानबाट है बहिनी है, सबैजना सबैले राइड गर्नुभयो पुष्पामा।
हजुर, हामी भुटानबाट आएको।
हेर्नुहोस् है अहिले चाहिँ मुराईको डल्लो त्यो खुवाउनु हुँदैछ है सबैले मिलेर। यहाँनिर चाहिँ कतिजना चाहिँ है भ्लग भुटानबाट हेर्ने पनि रहेछ है। यहाँ बहिनी हुनुहुँदो रहेछ मेन चाहिँ है भ्लग हेर्ने भुटानबाट। अरू तपाईँहरू कसैले?
हजुर हजुर, तपाईँ
हामी नि अब फलो गर्नुपर्ने बेला भएछ नि।
ए हजुर हजुर हजुर,
फलो गरिदिन्छ अरे तपाईँलाई। नानीहरूले चिनेछ तपाईँ भ्लगर हो भनेर।
हुन्छ हुन्छ, thank you. ए हुन्छ, thank you, धन्यवाद तपाईँहरूलाई है।
झऱ्यो।
चढिदिनु पनि भयो, हुन्छ छोडिदिन्छु छोडिदिन्छु, चढिदिनु पनि भयो तपाईँहरू है सबैजना।
कस्तो सिल्की नि।
दामी रहेछ, दामी, एकदम राम्रो।
ल thank you, thank you तपाईँहरूलाई। हुन्छ, मन पऱ्यो बहिनीलाई Pushpa.
म नि वेल ट्रेन नि।
Okay thank you, thank you.
हो त, दामी रहेछ।
ल फेरि आउनुहोस् है ल। अनि यहाँ भाइ चाहिँ चढ्नु पाएन पुष्पामा, कुन चाहिँमा चढ्यो तिमी?
त्यो लामो घर।
ए
तिमी चढ्ने, यहाँ चढ्ने पनि चढ्नु, चढ्नु चढ्नु चढ्नु।
साँच्ची देखेँ।
ल म यताको सक्दिउँ दिदी पहिला।
ए हुन्छ, सक्दिनँ।
ल यहाँ पनि ल यहाँ सबै है फलोवर्सहरू, अनि यहाँ बहिनी चाहिँ इन्स्टाको फलोवर्स रहेछ है, कोही युट्युब कोही इन्स्टा कोही फेसबुकको छ है। दाजु फेसबुक? फेसबुकको। ल त हेर्नुहोस्, दिनुहोस् मजाले। ल यहाँ दाजुको पनि दुईजना नानीहरूलाई राइड गरेँ, एकदमै धन्यवाद दिदी। ल दाजु, ल यहाँ फर्स्टमा पुष्पामा चढ्ने चाहिँ यहाँ बहिनी हो नि, फेरि आमा सुरु गर्ने चाहिँ।
कस्तो मजाले होइन पुष्प अन्त क्युट होइन अनि
ल त चढेर खिच्नुहोस् न, खिच्नुहोस् को।
गेन्जी चढ्ने हो।
हाम्रो फोन,
ल खिच्यो बहिनी।
मेरो फोन खोइ?
मम्मीकोबाट खिच्नु, बाबुकोमा छ।
लु त साथीभाइ, आज है हाम्रो यहाँ दाजु पुष्पा भेट्न आउनु भएको छ है। दाजुले अहिले चाहिँ एकदमै ब्रोकौली, गाजर अनि बिट, मुराईको डल्लाहरू ल्याएर आउनु भएको छ है। यहाँ माथि यसरी बजाउनु पनि हुँदैछ अहिले है। अनि अब हेर्नुहोस् है दाजुको राइड कस्तो हुन्छ है। दाजु चाहिँ आज है सन्डे छुट्टी भएर चाहिँ।
हुन त अब जन्तु हो, माया लाग्छ मलाई कि, तर अब यसको कामै घोडा हो है, मान्छेलाई मनोरञ्जन दिनुपर्छ होइन।
हजुर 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 हजुर
अब खानेकुरा दियो भन्दैमा अब यसलाई चढ्नु पनि अप्ठ्यारो, तर होइन अब एउटा मनोरञ्जनको लागि राखेको पुष्प होइन।
हजुर हजुर
पुष्प चाहिँ बिमारी हुनु भएन होइन, पुष्प चाहिँ म जस्तै हुनु पऱ्यो जहिले पनि, अब Fit and fine हुनु पऱ्यो होइन।
हजुर हो नि, fit and fine. हजुर हजुर
म 56 वर्षमा पनि अहिले फिट एन्ड फाइन छु, यस्तै पुष्प पनि अब वर्षौ वर्ष हुनु पऱ्यो।
हजुर हजुर
पुष्पलाई धेरै धेरै माया छ, पुष्प जस्तो अरू घोडाहरूलाई पनि माया छ। विशेष यहाँ मेरो साथीले अब यो पुष्पलाई यति माया गरिदिन्छ कि अब त्यो देखेर नै मेरो पनि अलिकति अब कालिम्पोङबाट सन्डे होइन पुष्पलाई जे जे भएको ल्याइदिएको।
हजुर हजुर
अब हनीबीहरू खाने भए त्यो पनि ल्याइदिन्थ्यो, दिनु हुँदैन अब। यो खाएर फेरि तिमीले धुप्पी खाएर नाङ्छ होला पुष्प, नगर्नु फेरि मालिकलाई पनि हेर्नुपर्छ हो।
हो नि है। हजुर होइन, बरु हो नि पछि होस्।
है ल ठिक छ पुष्प, thank you. मजा आयो आज नि, किनभने
ल त तपाईँलाई पनि भेटेर एकदमै मजा आयो है।
लाइफमा चाहिँ इन्जोय यसरी गर्नुपर्छ, कमाएर चाहिँ एक दिन त्यही हो कात्रामा पोको पर्नु अगाडि चाहिँ लाइफलाई चाहिँ केही न काहीँ मजाले गर होइन। साथीभाइलाई म यही भन्छु, विशेष पुष्प चाहिँ आज मेरो लागि अब एउटा अब राम्रो दिन हो, खुसी लाग्यो, यतिको लागि आएको।
हजुर हजुर हो नि, हजुर
अब हेरिरहन्थेँ म, सधैँ हेर्थेँ होइन, हुन्छ म लाइक फलोहरू चाहिँ गर्दिनँ, कोही कोही बेला गर्छु, तर अब आउनु पनि ठुलो कुरो हो मेरो लागि।
एकदम हाम्रो दाजु। हजुर हजुर आएर भेटिदिनु भयो होइन, भिडियो हेरिरहनु हुँदो रहेछ तपाईँले एकदमै।
मजा लाग्यो।
तपाईँलाई दाजुलाई पनि धन्यवाद। लु
ए पुरा भयो सपनाहरू चढ्दियो नि किन हो आमामा।
सानो बजाइ पनि दिउँ होइन जाँदा जाँदा। ल त आमा यो हो नि त मिठास, हेरिहाल्नुहोस् यी मामा यो हेर्नुहोस्। ल त आमामा लु।
यो घोडाकोमा चाहिँ अब यस्तो मजा आउँछ कि यो चाहिँ अब तपाईँको जगिङ गरेको भन्दा पनि यो जिउको सबै पार्ट खाडाकुडुक हल्लिन्छ, अझै कुद्यो भने त नि घोडा आउँछ।
यो चाहिँ तपाईँको एउटा भनिदिनुहोस् न अन्त, एक्सर्साइज पनि हो होइन?
एक्सर्साइज पनि हो, सबै कुरा एक्सर्साइज हो।
हजुर हजुर
सबै पुष्पको फ्यानहरू छ, पुष्पलाई माया गरिदिनु, ठिक छ, एकदमै राम्रो।
हजुर हो नि। थोरै छ।
ये पुष्प है हमारा कालिम्पोङका।
अब पुष्प आइपुग्यो। अब यहाँ दाजुले एउटा मिठो बजाइदिनुहुन्छ यहाँनिर है।
बस पुष्प छ। अब म यहाँ बस्छु नि, म एकछिन बाजा बजाउँछु, त्यहाँदेखि यहाँ चिया पाउँछ होला, चिया खान्छु, रमाइलो गर्छु हो।
हजुर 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 हजुर
त्यहाँदेखि चाहिँ ल त मलाई
ल त अब दाजु पनि आइपुग्नु आँट्यो अब है स्ट्यान्डमा। अनि म्याडम एक्सक्युज मी सर। ल दाजुले यति मजाले है सारङ्गी बजाउँदै बजाउँदै इन्जोय गर्नुभयो पुष्पामाथि, मजा लाग्यो है, मलाई पनि एकदमै खुसी लाग्यो। ल दाजु चाहिँ आज है छुट्टी भएर चाहिँ आज पुष्पालाई मात्रै भेट्न आउनु भएको अरे। दाजु कस्तो लाग्यो राइड गरेर?
मजा मजा दामी। I love you पुष्प, तिमी खुसी हुनु ल, बिमारी चाहिँ नभइदिनु, मालिकलाई खुसी राख्नु, कसैलाई लातहरू नहानिदिनु होइन।
मन पऱ्यो है?
खुसी लाग्यो आज, चढ्नु त मन थिएन कि, तर अब तिम्रो एउटा ड्युटी कर्तव्य हो मनोरञ्जनको लागि होइन। खुसी छु म तिमीसँग। ल thank you मेरो भाइ।
हुन्छ, thank you, thank you है ल तपाईँलाई। ओके ल त साथीभाइ अहिले चाहिँ यति मजाले यहाँ गुराँसहरू फुलिरहेको छ है, हेर्नुहोस् है दामी फुलिरहेको छ है गुराँस, हेर्नुहोस् है मजाले फुलिरहेको छ है। यहाँ सबैले है फोटोहरू खिच्दै पनि जाँदैछ। ए कति फुल्दैछ पनि, कति कोपिलाइछ है, कति त माथितिर त दामी फुलेको छ। अनि यहाँनिर चाहिँ है म चाहिँ पुष्पालाई घाँस खुवाउँदै बसिरहेको छु है गुराँसकै फेदामुनि है। अनि यसो तपाईँहरूलाई यतातिरको दृश्य पनि देखाइदिउँ भनेर है। हेर्नुहोस् है अब अहिले चाहिँ झन्डै 4 बजी है, 4 बजीको दृश्य हो यो चाहिँ है। अघि त यतातिर पनि निकै भिडभाडै थियो, अहिले चाहिँ निकै खाली भएछ है। अनि यसो यहाँदेखिको माथि हेर्नुहोस् है लजको भ्यू, पुष्पा ऊ यहाँ खाइरहेको छ। अन्त यहाँदेखि मुनितिर के कस्तो छ है म तपाईँहरूलाई देखाउने छु, हेरौँ है अब यहाँ मुनिबाट चाहिँ के कस्तो छ है। जाडो पनि निकै भइरहेको छ आज, निकै जाडो पनि छ है। घामहरू पनि एकदमै कम्ती लाग्यो है। अहिले चाहिँ निकै अस्ति जनवरीमा भन्दाखेरि अहिले फेब्रुअरीमा चाहिँ निकै जाडो भएको जस्तो हुँदैछ डेलोमा है। हेर्नुहोस् है यहाँ पर I love कालिम्पोङमा फोटोहरू खिच्ने ड्यामै छ है, हेर्नुहोस् है। अन्त यहाँबाट स्याहार यसरी घुमाउँदै तपाईँहरूलाई देखाउँछु है। यहाँ तल गेट त्यतातिर पनि खाली नै रहेछ है। यहाँ पर प्याराग्लाइडिङ पनि उडिरहेको छ। ए यस्तो छ है भ्यू चाहिँ अहिले है। ए यस्तो छ, फेरि ब्याक गरेर लाँदैछु है, हेर्नुहोस् है। लु त एजिएलहरू पनि फुल्दैछ अब भटाभटी, यो पुरानो पुरानो सुकेकोहरू झर्दैछ है। अनि चाहिँ अर्को नयाँ फुल्न थाल्यो है। अब चाहिँ यहाँ हेर्नुहोस् है, मजाले व्हाइट कलरको पनि फुल्दैछ, यता सबतिर फुल्दैछ है। यहाँ माथितिर पनि फोटोहरू खिच्दैछ है, अलिअलि टुरिस्टहरू रहेछ यता, उपर डान्सहरू पनि हुँदो रहेछ फेरि। ल पुष्पाले चाहिँ खाइरहेको छ, भर्खर भर्खर फ्री भएको, पुष्पाको आधी घन्टा जस्तो भयो फ्री भएको है। यहाँ तलै नै ल्याएर खुवाइरहेको छु अहिले मैले। माथि निकै है घाँसहरू कम्ती भयो नि त, अब यसरी घाँसहरू सबै सुक्नु थाल्यो नि त, त्यो भएर अलिक यहाँ चाहिँ यो गुराँसको फेदमुनि चाहिँ अलिक लामो घाँस थियो कि है, यहाँ ल्याएर खुवाइरहेको छु। पुष्पालाई चाहिँ मजाले खाँदैछ। ए हेर्नुहोस् यहाँ चाहिँ यस्तो मजाको घाँस रहेछ कि, अघि बिहान जाँदा देखेको, अनि अहिले चाहिँ ल्याएर खाँदैछु। मिन गरेर खान्छ है, हेर्नुहोस् मिन खाँदैछ। यहाँ भित्रभित्र हरियो घाँसहरू पनि छ है, मजाले खाइरहेको छ। ल त साथीभाइ, अब चाहिँ मेरो भ्लग चाहिँ आजको है, सन्डेको भ्लग चाहिँ यहीँसम्म है। के कस्तो भयो है तपाईँहरूले हेरेर लाइक कमेन्ट गरिदिनुहोस् है, लाइक कमेन्ट अनि सेयर गरिदिनुहोस्, अनि फलो गर्नु भएको छैन भने मेरो पेजलाई फलो पनि गरिदिनुहोस् है। अनि फेरि पनि भोलिको नयाँ भ्लग लिएर आउनेछु है, हेर्दै गर्नुहोस् है। Okay, bye bye.